प्रस्ताव राख्नुभयो। त्यो गर्दा सबै केन्द्रीय समितिमा रहनुभएका सदस्यज्यूहरूले लाइभ नगर्ने भन्ने किसिमको कुरा गर्नुभयो र लाइभ नगर्दाखेरि चाहिँ नि मेरो राइट हनन भयो, मेरो अधिकार हनन भयो भनेर उहाँले अब कालो टेप चाहिँ लगाएर आउनुभयो। र त्यो पछाडिबाट हाम्रो बैठकमा निरन्तर रूपमा उहाँले जुन पेस गर्नुभएको प्रतिवेदनमाथि हाम्रा पनि प्रश्नहरू थिए, किनभने त्यो प्रतिवेदन महामन्त्रीको रूपमा उहाँले लेख्दै गर्दाखेरि हाम्रा कतिपय कुराहरू चाहिँ उहाँले लेखेका कुराहरू आधिकारिक हुन्थे होलान्, कतिपय कुराहरू उहाँले नलेख्नुपर्ने कुराहरू लेख्नु भएको छ, कतिपय कुराहरू चाहिँ अपुरो लेख्नु भएको छ। कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनुभएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गऱ्यौँ। त्यो प्रश्नको उत्तर दिने बेलामा यो म कुनै पनि उत्तर दिन्न, यो मलाई मेन्टल हेरासमेन्ट हो भन्दै उहाँ चाहिँ निस्किनु भएको हो। र पार्टीमा अझै चाहिँ उहाँ चाहिँ अलिकति अमर्यादित शैलीमा प्रस्तुत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँ तुरुन्तै त्यो बैठकबाट निस्केर जसरी बाहिर निस्केर या नकारात्मक कुराहरू चाहिँ उहाँले बोल्नुभयो।
यहाँ बोल्नुभयो।
त्यो सबै कुरा बोलिसके पछाडि हाम्रो अनुशासन विभागले, त्यो क्षेत्राधिकार अनुशासन विभागसँग छ, तत्कालै यो चाहिँ नि पार्टीको हित विपरीत भयो, कुनै पनि पार्टीभित्र चाहिँ जवाफ दिनुपर्ने विषय भएदेखि त पार्टीको केन्द्रीय समितिमा आएर दिन सकिने विषय हुँदाहुँदै त्यो स्पेस हुँदाहुँदै उहाँले बाहिर आएर यसरी मिडियामा बोलेको कुरा यो उपयुक्त भएन भनेर उहाँहरूले उहाँलाई अनुसन्धान गर्नको लागि कारवाही गर्नु अगाडिको प्रोसेस हो यो निलम्बन चाहिँ। भोलि उहाँले यो सबै अमर्यादित क्रियाकलाप गर्नुभएको होइन भन्ने किसिमबाट प्रमाणित भयो भनेदेखि उहाँको निलम्बन फुकुवा हुन्छ होइन। अब होइन भनेदेखि त्यो अनुसारले प्रक्रिया अगाडि बढ्दै जान्छ। जो कसैलाई पनि कारवाही गर्दाखेरि सफाइको मौका दिनुपर्छ। उहाँले पनि आफ्नो अभिव्यक्ति किन चाहिँ
जस्तो यदि उहाँले यहाँ आएर कुनै अभिव्यक्ति प्रस्तुत गर्नु भएको थिएन भने तपाईँहरूले कारवाही गर्नुहुन्न थियो?
त्यो सम्भावना कम थियो, उहाँले त्यहीँ जवाफ दिनुपर्थ्यो।
त्यसो बुझ्दा
त्यो सवाल जवाफ गर्ने केन्द्रीय समितिलाई हो नि त जवाफ दिनुपर्ने। त्यो कारणले गर्दाखेरि उहाँले यहाँ आएर होइन केन्द्रीय समितिमा बोल्नुपर्ने थियो। हामीले बोल्नुहोस् पनि भन्यौँ, उहाँले कालो टेप लगाएर बस्नुभएको थियो। उहाँलाई बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन, यहाँ बाहिर आएर बोल्नुभयो।
उहाँले त पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँले त जसरी पनि ध्वस्त गरिदिन्छु, यो पार्टीको लोगोदेखि यहाँको जसो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ, मिडियामै बोल्नु भएको छ, प्रोकास्टहरूमा।
अब त्यो कुरालाई त जनताले कसरी बुझ्नुहुन्छ, उहाँले आफूले मूल्याङ्कन गर्ने होला। तर पार्टीको सवालमा पार्टी एउटा लिगल इन्स्टिट्युसन हो।
तपाईँ त कानुनविद पनि हुनुहुन्छ नि, यसमा के हुन्छ?
यो नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाहँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो। अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो। अबको यो पार्टीमा जे जति खालका समस्याहरू देखेका छन्, यो समस्यालाई निराकरण गर्नको लागि हामी सबैजना करेक्टिभ मोडमा आउनुपर्छ भन्ने कुरा सबैले रियलाइज गर्नुभयो।
उहाँले भनेका केही मान्नुहुन्छ तपाईँहरू?
मानेज्यू, एउटा राखेँ मैले। मानेज्यू, यो अहिले जुन निलम्बन गरिएको छ त्यो छानबिनको लागि मात्रै हो।
हजुर हजुर,
त्यो छानबिनपछि उहाँलाई अझ त्यसपछि पनि कारवाही हुनसक्छ।
त्यो त मैले भन्ने कुरा होइन हेर्नुहोस् हजुर, किनभने यो पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ होइन, उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ। त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पर्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन गर्यौँ।
यो छानबिनपछि उहाँ दोषी देखिए योभन्दा फर्दर पनि कारवाही हुन्छ उहाँमाथि।
त्यो त जे पनि पोसिबिलिटी हुन्छ। उहाँ गलत देखिनु भयो भने कारवाही हुनसक्छ, उहाँ सही देखिनु भयो भनेदेखि निलम्बन फुकुवा हुनसक्छ। त्यो दुइटै पोसिबिलिटी छ।
Thank you.
2 वर्षको अवधिभित्रै यो किसिमको अवस्था सामना गर्नु पर्ला भन्ने सोच्नु भएको छ तपाईँहरूले?
मैले चाहिँ यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। अब अहिले हामीले जति पनि पार्टीहरू स्थापित दलहरू देखिरहेका छौँ, ती दलहरूमा पनि समस्याहरू आउँछन्, नआउने होइन। उहाँहरू त स्थापना भएको यत्रो समय भइसक्यो, उहाँहरूको दलमा पनि विभिन्न समय कालखण्डमा चाहिँ यस्ता खालका समस्याहरू देखा परेका छन्। हाम्रो पार्टीमा पनि यो दिन आउँछ भन्ने त स्वाभाविक रूपमा हामीले कतै न कतै मनन गरिरहेका थियौँ। बाहिर आफ्नो पार्टीको बारेमा नकारात्मक टिप्पणी गर्ने अब हाम्रो प्रवृत्ति भएन, किनभनेदेखि के यदि हाम्रो असन्तुष्टि छन् भनेदेखि त हामीले त पार्टीभित्रै राख्नु पर्यो नि भनेर हामीले पार्टीभित्रै राखेका हौँ। तर अब यो किसिमको स्थिति आउनुमा चाहिँ नि उहाँकै हात थियो, उहाँले नै आज यो सबै सिचुएसनलाई सेटल डाउन गर्ने गरेर कुरा राखिदिनु भएको छ। त्यही भएको भएर त्यही सोही अनुरूप भयो।
धन्यवाद।